पहिलो कोरिन्थी, हेलो, हेलो, DJ, पहिलो
सायद हाम्रो स्क्रिनमा पनि छ होला, यहाँ आउँदै रहेछ।
पहिलो कोरिन्थी।
पहिलो कोरिन्थी हामी 15 अध्यायको 1देखि 4सम्म हामी सबै मिलेर पढ्नेछौँ यो, ठिक छ? यहाँ लेखेको छ, पाउनुभयो सबैले? पाउनुभयो? हुन्छ। 1, 2, 3। भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रह्यौ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। आमेन। विशेष गरेर सुसमाचार भनेको हामी सबैलाई थाहा छ। हामी सबै सुसमाचार सुनेर नै यस ठाउँमा आएका छौँ है। येशू ख्रीष्टलाई हामीले, सुसमाचार भनेको के हो भन्दाखेरि असल खबर हो, जो चाहिँ हामीले कसबाट पाउँछौँ? येशू ख्रीष्टबाट पाउँछौँ, होइन? येशू ख्रीष्ट हाम्रो पापको लागि मारिनुभयो, गाडिनुभयो अनि फेरि बौरी उठ्नुभयो। एकदमै सिम्पल छ सुसमाचार, तर यसलाई बुझ्नका लागि धेरै टाइम लाग्छ, धेरै गाह्रो छ, होइन? मानिसहरूलाई हामीले कहिलेकाहीँ मानिसहरूलाई प्रचार गर्दा गर्दा पनि मानिसहरूले चाहिँ सुसमाचारलाई ग्रहण गर्न सकिरहेको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामी कसरी मानिसहरूलाई सुसमाचार सुनाउने त भन्ने विषयमा आज हेर्न गइरहेका छौँ। धेरै तरिकाहरू छन् सुसमाचार सुनाउने, तर त्योभन्दा अगाडि हामी केही एक्टिभिटिजहरू गर्नेछौँ अनि केही क्रियाकलापहरू गर्नेछौँ। हुन्छ, यहाँनिर तपाईँहरू जतिजना ग्रुपमा हुनुहुन्छ, तपाईँले एउटा काम के गर्नुपर्छ भन्दा तपाईँको नाम र गाउँको विषयमा तपाईँले आफ्नो साथीलाई भन्नुपर्छ। तपाईँको ग्रुपमा रहेर एक दुईजनाले परिचय गर्नुहोस्, होइन? अनि त्यसपछि तपाईँको मनपर्ने खाना भन्नुहोस्। तपाईँको मनपर्ने खाना, तपाईँलाई कुन खाना मनपर्छ त्यसको डिस्क्राइब गरेर यस्तो तरिकाले भन्नुहोस् कि तपाईँको साथीले पनि त्यो खाना चाहिँ खान मन गरोस्, त्यो खानालाई टेस्ट गर्न मन गरोस्। तपाईँले त्यो प्रकारले खानाको विषयमा तपाईँले भन्नुहोस्। अनि अर्को छ, तपाईँको श्रोता भनेको सुन्ने मान्छेहरू, त्यो खाना खानको लागि सहमति गराउनुहोस्। उसले चाहिँ जब तपाईँले त्यो कुराहरू भन्नुहुन्छ, त्यसपछि उसले चाहिँ सोचोस् कि ओ, मैले चाहिँ यो खाना खानुपर्छ है, यस्तो मिठो खाना म किन नखानु भन्ने खाले उसलाई फिल होस्, त्यो तरिकाले तपाईँले बताउनुहोस्, ठिक छ? हुन्छ, तपाईँको ग्रुपमा तपाईँहरू सक्नुहुन्छ भने गोलो भएर बस्न सक्नुहुन्छ भने बस्नुहोस्, यदि सक्नुहुन्न भने यस्तो गर्नुहोस् न, तपाईँको चेयर उता फर्काउनुहोस्, आमुने सामुने गर्नुहोस्। त्यसो गर्दा सजिलो होला। एकले अर्कालाई हेरेर तपाईँहरू आमुने सामुने बसेर यो क्रियाकलाप गर्नुहोस् त। तपाईँहरूले के गर्नुपर्नेछ भन्दा एक दुईजनाले बोल्नुहोस् पहिला। तपाईँको आवाज तपाईँको ग्रुपले मात्र सुनोस्, अर्को ग्रुपले नसुनोस्, होइन? ठिक आवाजले एक दुईजना मात्र बोल्नुहोस्। त्यसपछि तपाईँको परिचय दिनुहोस्, तपाईँको नाम, कहाँबाट आउनुभएको, एक अर्काप्रति परिचय गर्नुहोस् क्रमैसँग। अनि त्यसपछि गएर तपाईँले आफ्नो खाना, जुन खानाको विषयमा भने तपाईँलाई मनपर्छ, त्यो खाना तपाईँले सायद कुनै होटेलमा गएर खानुभयो होला, वा तपाईँले अब नेपालको कुनै ठाउँमा, डिफ्रेन्ट फरक ठाउँमा गएर खानुभयो होला, वा मलेसियामा पनि खानुभयो होला, त्यसको विषयमा तपाईँले बताउनुहोस्। अनि दोस्रो कुरा तपाईँले के गर्नुपर्नेछ भन्दाखेरि तपाईँले सुनेका दुईजना साथीहरूको विषयमा, उसलाई मनपर्ने खानाको विषयमा फेरि तपाईँले भन्नुपर्नेछ कि किन उसले बताएको खानेकुरा चाहिँ मलाई मन पर्यो भनेर। त्यो तपाईँले फेरि त्यो चाहिँ हामी सबै सामु दुई दुईजनाले, यो ग्रुपबाट दुईजना, त्यो ग्रुपबाट दुईजना, त्यो ग्रुपबाट दुईजना, यो ग्रुपबाट दुईजनाले उहाँको खाना चाहिँ किन मलाई मन पर्यो, उहाँले बताउनु हुँदा त्यो खाना किन मलाई मन पर्यो र म किन टेस्ट गर्न चाहन्छु, त्यो कुरा तपाईँले बताउनु पर्नेछ। ठिक छ? रेडी हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ? ल हुन्छ, तपाईँहरूले करिब 3 मिनट जति तपाईँले परिचय गर्नुहोस्, त्यसपछि त्यो सेयर गर्नुहोस्।
तपाईँलाई 5 मिनट समय दिइनेछ ल, ठिक छ, स्टार्ट।
उहाँले कहाँबाट किनेको? तपाईँ पनि बनाउन सक्नुहुन्छ।
सामान्य।
त्यो मतलब तपाईँ यो एनटिभी ग्यास
पहाड भएको कारणले मलाई
तर सरम्बानी तपाईँ सरम्बानी होइन, भोलि बिहान अहिले यो तपाईँ पेट्रोलमा जानुहोस्। दुईटा अस्ति ग्यास पनि सिधेर बाटोमा पनि स्विच अन सजिलो। मलाई पनि अहिले भोलिको डिभोसन यो हरेक दिन मेरो बाटो।
के मनपर्छ?
नेपाली।